टिममा तपाईँलाई स्वागत छ। अघि हामीले देखाएको बाटोको दृश्य, सातो बाटोबाट गोदावरी जाने बाटो, जहाँ जयकिशन बस्नेतलाई हामीले रङ्गे हात समातेका छौँ। अघि पछि अनम्यारिड हुँ भनेर भन्छन् अथवा के भन्छन्, तर आज हामीले कैद गर्न सफल भएको छु। बाबु छोरीलाई नै ख्यारमाले टिममा कैद गर्न सफल भएको छु। त्यो कैदको बिचमा आज तपाईँलाई देखायो कति धुलो धुवा खाएर दुईजना बाबु छोरीलाई भेट्न आएका छौँ। अनि जय दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
जानवीजीले स्वागत छ।
Thank you so much.
दाइ, फर्स्ट टाइम नै भेटाएँ हामीले बाबु छोरीलाई।
हामी हुन त सँगै हुन्छौँ जहिले पनि होइन, सुटिङमा चाहिँ पहिलोचोटि होला।
कता कता अनम्यारिड पनि भनेर सुनिन्थ्यो, तर छोरी नै लिएर सुटिङ सेटमा देखियो।
छैन, मैले अनम्यारिड कहिले पनि भनेको छैन। मैले मेरो जस्तै वैवाहिक सम्बन्धको बारेमा कसैले सोध्यो भने चाहिँ म सिङ्गल छु चाहिँ भन्थेँ।
ओके जानवीजी बाबासँग
र मैले जहिले पनि म सिङ्गल हुँ, तर मेरो छोरी पनि छ, मेरो छोरो पनि छ, मैले जहिले पनि भनेको छु।
सिङ्गल भइकन पनि है। जानवीजी बाबासँग हिँड्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
होइन, अब आफ्नो गार्जियन, आफ्नो प्यारेन्ट्ससँग हेर्दाखेरि त अब
होइन, त्यो गार्जियन प्यारेन्ट्स भन्दा पनि उहाँ एउटा रिनाउन्ड कलाकार नेपाली फिल्मको होइन, देखिरहेको अनुहार, चिनिरहेको आवाज होइन, कस्तो लाग्छ त्यतिखेर चाहिँ एकछिन बाबा भनेर बिर्सिँदाखेरि चाहिँ?
होइन, त्यो त अब सानैदेखि बानी भयो नि त, सधैँ सुटिङमा जाँदाखेरि देखिरहने बाबाहरूलाई त्यो स्टारडम, त्यो फेमहरू त पाइरहनु भएको थियो नि त, त्यो युज टु भइसक्यो।
ओके, यतिखेर यो सुटिङमा देखिरहेको छु सिरियलहरूमा जानवीजीको के क्यारेक्टर छ सिनेमा, यो सिरियलमा?
जानुई चाहिँ यसमा कुनै रोल होइन। योपालि चाहिँ के भयो भने अहिले हाम्रो एकजना मित्र, एकजना के त्यसमा धेरैजना मित्रहरू हुनुहुन्छ। एउटा जुन अहिले चैत्र 2 गतेबाट एउटा फिल्म अल नेपाल रिलिज हुँदैछ, त्यो फिल्मको नाम हो पञ्चायत। पञ्चायतको चाहिँ जस्तै निर्देशक अब शिवम अधिकारीजी मेरो एकदमै मिल्ने साथी, त्यसै गरी गणेश गिरी प्रोड्युसर, ऊ मेरो साथी पनि भाइ पनि पहिल्यैदेखिको होइन, एकदमै मेरो मिल्ने मान्छे। त्यसमाथि पञ्चायतमा जानुले पनि एउटा मुख्य भूमिकामा अभिनय गरिरहेको छ र त्यो हाम्रो सेरेले हँसाउँछ त अहिले आइरहेछ। अनि चैत्र 2 गतेदेखि अब पञ्चायत रिलिज हुँदैछ भने सेरेले हँसाउँछमा नि उनीहरूलाई राखेर पञ्चायतको फिल्मको प्रमोसन गरिदिनु लाग्यो मैले चाहिँ।
ए ओके, सिरियलभित्र फिल्म हेर्न पाइन्छ है?
फिल्म हेर्न पाइन्छ भन्दा नि फिल्मको कलाकारहरू जस्तै अब जानुई खेलिरहेछ, हाम्रो गणेश गिरी पनि खेलिरहेछ, गणेश गिरी म पनि यहाँ छु, ऊ पनि छ होइन।
पक्कै पनि। ओके, गणेशजी पनि आउनुभयो,
अनि जस्तै उनीहरूलाई राखेर जस्तै सेरेले हँसाउँछ त हाम्रो आइ नै रहेछ, हाम्रो 30-32 भाग गइ नै सक्यो। अब आउने भाग हुँदैछ। चैत 2 गतेभन्दा पछिसम्म पनि लगभग 8 देखि 10 भाग चाहिँ हाम्रो पञ्चायत स्पेसल नै गरिदिनु लाग्यो।
विशेष नै रहन्छ। ओके, छोरीलाई सिरियलमा डेब्यू गराउनु भयो हो?
होइन, यो जस्तै उसले कलाकारको रूपमा भन्दा नि होइन, एउटा के भन्छ त्यसलाई गेस्ट आर्टिस्टको रूपमा अथवा पाहुनाको रूपमा उनीहरू गणेश हो।
यसमा हामी कलाकार होइन, गेस्ट आर्टिस्टको रूपमा चाहिँ एउटा फिल्मको प्रमोसन हो, तर फिल्म प्रमोसनको लागि स्पेसली त्यो हो।
कलाकार चाहिँ कलाकारै हो होइन। जस्तै फिल्म प्रमोसन पनि हुन्छ र उनीहरूको एउटा यसमा यो आउने जब खिच्दैछौँ कति भाग हुन्छ होइन, 8 भाग होला, 10 भाग होला, कति भाग होला, त्यसमा उनीहरू दुईजना लिड रोलमै हुन्छ।
ओके
तर लिड रोलमा भइकन पनि सँगसँगै पञ्चायतको हामी प्रमोसन पनि गरिदिँदैछौँ।
हरेक डाइलगमा चाहिँ पञ्चायत जोडेकै हुन्छ।
ओके, यसको यो सिरियल हँसाउँछको स्क्रिप्ट पनि तपाईँले लेख्नुभयो। ओके, बाबुले लेखेको स्क्रिप्टमा अभिनय गर्दा कस्तो लागिरहेको छ त्यसो भए?
फर्स्ट टाइम हो, रमाइलो लागिरहेछ एकदमै धेरै, लाइक सबैजना अब ठुलो बाबा पनि यहीँ हुनुहुन्छ होइन, अनि रमाइलो लागिरहेछ।
अनि यो छ नि, यो जस्तै सेरेले हँसाउँछ, जस्तै यो पालिको हाम्रो 10-12 भाग चाहिँ हामी गोर्खामा खिच्न जान लागिरहेको थियौँ। अनि यसमा रमाइलो कुरा छ, जस्तै आजदेखि हामीले सेरेले हँसाउँछको यो 8-10 भाग खिच्दैछौँ। यसको स्क्रिप्ट मैले हिजो भर्खर लेखाएको फेरि।
अघिल्लो दिनै लेख्नुभयो।
अझ अस्ति मलाई सविताले भन्नुभयो योपालि पञ्चायत रिलिज हुँदैछ, पञ्चायत स्पेसल बनाइदिउँ होला भनेर भन्यो। मैले गोर्खाको स्क्रिप्ट लेखाएको थिएँ, अब कहिले सुटिङ भयो पर्सि भन्थ्यो फेरि। यदि तैँले लेख्नु भ्याउँदैन भने अलि 2-4 दिन ढिला गरौँला नि त भन्ने कुरो भयो। फेरि 2-4 दिन मैले ढिला गर्न नि मिल्दैन थियो, आज हामी सुटिङमा आउनै पर्थ्यो, किनभने मेरो एउटा बाह्रमासे भन्ने फिल्मको गीत र फाइट बाँकी छ। त्यो मैले अब यो 4-5 दिन यहाँ सिद्धाएर त्यो सिद्धाउनै पर्छ मैले, किनभने मेरो आफ्नै हिरो नम्बर 1 नै सुटिङ हुँदैछ। त्यो कारणले गर्दाखेरि अब पञ्चायत त गर्ने, पञ्चायत स्पेसल स्क्रिप्ट केही पनि थिएन, कलाकार को को भन्ने पनि थाहा छैन। तर मैले हिजो रातभर म सुतेकै छैन, मैले चस्मा लगाएर कारण थियो, आँखा रातो भइसक्यो।
ओके,
म रातभर त्यो नसुतिकन लेखेर होइन यो गरिरहेको छु। तर एकदम यो सेरेले हँसाउँछ जति पनि भाग आयो नि त्यो मध्येको सबैभन्दा इन्ट्रेस्टिङ भाग चाहिँ अहिलेको पञ्चायत स्पेसल हुनेवाला छ।
लुकेर भन्दिनँ, छोरीको कारणले गर्दा हो?
होइन, त्यो के सायद चुर्यो चुर्यो अब गणेशको फिल्म होइन, ऊ
यस्तो पनि छ, उहाँ र म अहिले मात्रै नभएर, छोरीको कारणले मात्रै नभएर उहाँ र म धेरै पहिलादेखि नजिक पनि छौँ।
मैले अहिले भने पनि गणेश ऊ एकदमै मेरो साथी मात्र मेरो भाइ पनि हो होइन, म उसको एक्टिङको फ्यान पनि हो, एकदम फ्यान।
हामी होइन, हामी एकदम हामी पहिलादेखि नै हो।
मैले उसको पहिलो फिल्म मैले हेरेको थिएँ, मैले सम्झिराखेँ होइन, म एकचोटि हलमा हेर्न गएको थिएँ होइन, त्यो फिल्म पनि एकदमै राम्रो थियो। मलाई नेपाली फिल्म टप 5 फिल्म हेरे मध्येमा कुन राम्रो लाग्छ भनेर सोध्यो भने कसैले म पाँचवटा फिल्ममा होइन त्यो सम्झिराखालाई पनि राख्छु। त्यो अब त्यो बेला त्यो रिलिज खै के भयो कुनै के भयो होइन, त्यति सोचे जस्तो चलेन। त्यो अहिले हेर्दा पनि त्यो फिल्म एकदमै राम्रो छ।
ओके जय,
त्यो सम्झिराखमा उसो सिधाइदिइहाल्नु, उसले नै एउटा रोल गरिरहेको छ त्यसमा। त्यो मध्येमा हिरो ग्याङहरू मध्येमा होइन सबैभन्दा नेचुरल एक्टिङ गर्ने चाहिँ गणेश थियो। मैले त्यो बेला भनेको थिएँ है,
प्रेमपुरी गणेश।
त्यो।
ओके, अब तपाईँले छोरीलाई देख्नु भएको छ, ल्याउनु भएको छ सिरियलको पर्दामा, छोरीलाई एक्टिङ गर्दै गर्दा कहिले सुटिङ सेटमा देख्नु भएको थियो?
सानो बेलामा देखाएको थिएँ, उसले बाल कलाकारको रूपमा शक्ति भन्ने फिल्ममा गरेको थियो आजभन्दा 10-12 वर्ष अगाडि। यिनीहरू सानो सानो थियो, ऊ मात्र होइन, मेरो अर्को भतिजी हाम्रो सलनको पनि सलिना थियो, मेरो भान्जी एल्जिना, सबै मेरो भतिजहरू केवल कमल भन्ने खै सबै उनीहरू सबै 12 जना बच्चाहरू थियो। त्यो बेला चाहिँ देखाएको थिएँ। ऊ ठुलो भएर हिरोइन एज अ हिरोइन भएपछि मैले देखाएको छैन।
ओके, अब सेम प्रश्न, बाबाले एक्टिङ गरेको कहिले सुटिङ सेटमा गएर हेर्नु भएको थियो?
मैले त धेरै हेरेको छु, मैले त धेरै हेरेँ।
उसले धेरै हेरेको छैन, उनीहरू बच्चा बेला आइरहन्थ्यो।
एउटा क्वेसन छ, कसलाई सोधौँ?
जसलाई सोधिनु
जसो दिनुहुन्छ ल।
यतै सोध्छु, बाबाले काम गर्दै गर्दा कमेन्ट्स चाहिँ के छ जानुजीको?
म त एकदमै मनपर्छ बाबाको काम होइन,
होइन, बाबाको कमेन्ट्स एउटा भन्नै पऱ्यो, एनी how any cost भन्नै पऱ्यो, एउटा
राम्रो कि नराम्रो?
एक्टिङको।
नराम्रो एउटा कमेन्ट जस्तो आफूलाई अलिकति चिज बाबाले यस्तो गरायो भने थियो भन्ने कुरा एउटा।
नराम्रो।
बाबाले यस्तो खराब भयो भने त्यो नि खोइ म त जसले प्रश्न गर्दा पनि को मनपर्छ कलाकार भन्दाखेरि सौगात मल्ल र आफ्नै ड्याडीको मात्रै नाम आउँछ है, त्यस्तो छैन।
ओके, सेम प्रश्न छ दाइलाई, छोरीको एउटा कमेन्ट्स।
कमेन्ट उसको चाहिँ मैले अहिलेसम्म उसले खेला फिल्म एउटा मात्रै हेरेको छु मैले, सुब्बा साहब एक वर्ष अगाडि जुन रिलिज भएको थियो त्यो फिल्म हेरेँ मैले। अनि अर्को फिल्म हेरेँ उसले बच्चाको बेलामा गरेर शक्ति हो, दुइटै फिल्ममा उसको एक्टिङ एकदम A1 थियो। त्यो सुब्बा साहब भन्ने अब अहिले युट्युबमा पनि छ, त्यो फिल्म हेर्नु होइन। त्यसमा एउटा सम्झना लायक कुनै चिज छ भने उसको क्लाइमेक्सको सिन हो कि।
ओके, तपाईँले एउटा प्रश्न तपाईँले छोरीलाई,
जस्तै उसलाई मैले एउटा फिल्म खेलाउँदैछु अहिले मेरै हिरो नम्बर वानमा, सायद उसले भ्यायो भने उसको जस्तै पढाइको त एक्जाम सेक्जाम परेन भने अथवा उसको अरू फिल्म जुँदैन भने हिरो नम्बर वानमा उसलाई एउटा विशेष रोल मैले खेलाउँदैछु, त्यो बेला थाहा हुन्छ।
मैले त्यही सोध्न आँटेको थिएँ, छोरीलाई चाहिँ आफ्नै सिनेमामा किन लिनु हुन भनेर सोध्न आँटेको थिएँ,
अनि मैले धुमटुमा अफर गराएको थिएँ, सोधे हुन्छ।
हो भन्नुभएको थियो ड्याडीले।
किन नखेल्नु भएको त?
त्यतिखेर मेरो इक्जामहरू पनि चलिरहेको थियो।
धुमटुमा जस्तै दुईजना नायिका छ, एउटा सिर्जना भट्टराई ऊ मेरो जोडामा थियो जोडीमा, अनि अब जुन महिमा सिलवालले जुन रोल गर्नुभएको छ त्यो रोल मैले उसलाई अफर गराएको थिएँ। यदि उसले खेलाए चाहिँ त्यो रोल अलिकति चेन्ज हुन्थ्यो। अहिले चाहिँ महिमाजीलाई हामीले त्यो एउटा बच्चाको आमा बनाएको थियौँ, उसले खेलाए चाहिँ त्यो अलिकति अगाडि इन्टरभल जब उसको ऊ मर्थ्यो त्यसपछि इन्टरभल हुन्थ्यो, अनि इन्टरभल पछाडि चाहिँ त्यो फ्ल्यासब्याकमा सिनहरू आउँथ्यो।
आमा।
जब उसले नभ्याउने भयो उसले त्यो भएपछि चाहिँ अनि महिमा भएपछि चाहिँ अनि लास्टमा लगेँ मैले।
ओके, जयदालाई कोही फिल्म बनाउने साथीभाइहरूले फिल्म बनाउनु पऱ्यो नायिका भन्दाखेरि जान्वीजीको नम्बर चाहिँ कतिमा आउँछ? नढाँटिकन है, सिफारिस गर्नु पर्दा मेरो छोरी छ भन्नु पर्दाखेरि।
होइन, म सिफारिस त म कहिले पनि गर्दिनँ, न मैले आफ्नो कहिले गरेँ न उसो गर्छु न कहिले पनि मैले होइन। म यस्तो कलाकार हुँ होइन, मैले अहिलेसम्म कुनै पनि निर्माता होस् अथवा निर्देशक होस् होइन, मलाई फिल्म खेलाउनु भनेर मैले पहिला सुरुवातदेखि अहिलेसम्म भनेको त्यही पनि मेरो होइन 105वटा फिल्म पुगिसक्यो।
ओके, क्यारोमाले, ओके ओके, यो क्यारोमाले टिभीको पर्दा मार्फत छोरीलाई एउटा कुरा भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
उसको पनि त्यही होस् क्या, राम्रो होस्।
छोरी अगाडि छ, टिभीको सामने भन्नुपर्दा के भन्नुहुन्छ क्यारोमाले टिभीको थ्रुबाट छोरीलाई भन्नुपर्दाखेरि?
अब भन्ने अब के को बारेमा भन्ने, त्यो निजी जिन्दगीको बारेमा कि फिल्मको बारेमा?
जेसुकै होस्, जेसुकै होस्, जस्तो जयजीले आफ्नो छोरीलाई भन्न चाहेको कुरा चाहिँ।
मैले उसलाई धेरैचोटि विदेश पठाउनु खोजेँ, उसो एकचोटि अमेरिका दुईचोटि क्यान्सल गरिसक्यो।
ओके,
म त जान सक्दिनँ हेर्नु है, म मेरो जस्तै तपाईँ पनि मेरो नजिकै मान्छे हुनुहुन्छ, जस्तै मेरो युरोपको पनि कार्ड मैले पाइसकेको थिएँ युरोपमा म बसिनँ।
बसेर थुनिएर पनि आउनुभयो, धेरै बस बस भनेर कर पनि गरे धेरैले।
धेरै साथीहरूले त्यहाँ मलाई एक महिना त थुनेर राखेको थियो साँच्ची नै। त्यहाँ मलाई फ्रान्समा बस भने, मलाई के अरे पोर्चुगलमा बस भने, मलाई जर्मनीमा बस भन्यो होइन, मलाई धेरै ठाउँमा बस भनेको थियो, म कहीँ पनि बसिनँ, म अब सक्दै सक्दिनँ कि। अहिले अमेरिकामा पनि होइन मेरो ग्रिन कार्डको लास्ट प्रोसेसमा छ। मैले चाहे ग्रिन कार्ड मेरो अहिले साथमै हुन्थ्यो। जस्तै मभन्दा पछि एप्लाई गर्ने मान्छेहरू जस्तै दिनेश शर्मा दाई, हाम्रो यादव सिलवाल निर्देशक, हाम्रो दिलकृष्ण श्रेष्ठ, उनीहरूलाई पनि मैले भनेर त्यो ठाउँबाट एप्लाई गर्न लाग्यो कि उनीहरूको भइसक्यो।
गइसक्यो। ओके,
झन् उनीहरूको भएपछि मेरो त नआउने कुरै थिएन। तर मलाई बिचमा के भने उसलाई सोधेँ मैले, जस्तै मेरो ग्रिन कार्ड भएपछि त उनीहरूले त अटोमेटिक ग्रिन कार्ड पाउँछ नि त। मेरो सोचाइ चाहिँ के थियो भने उसलाई र उसको भाइ ब्रबिन बस्नेत मेरो छोरो, उनीहरू दुईजनालाई चाहिँ त्यहाँ छोडेर उनीहरू त्यहाँ पढ्ने, अब स्टडी के के गर्ने, उनीहरूलाई छोडेर चाहिँ म 3-4 महिना आउने प्लानमा थिएँ। ऊ पनि जान्न भन्छ, छोरो पनि जान्न भन्छ, अब म चाहिँ किन जानु?
ओके, तपाईँले भन्नुपर्दा चाहिँ अमेरिका जा भन्नु।
अनि मैले अब के गर्ने, जस्तै अब स्टडीमै अब त्यो निरन्तरता दिने कि अथवा फिल्म खेल्ने कि अथवा के गर्ने, एउटै चिजलाई फोकस गरेर गयो भने राम्रो।
ओके, अब सेम प्रश्न यता, बाबालाई के भन्न चाहनुहुन्छ?
हजुर, ड्याडलाई म के भन्नु अब, अझ राम्रो मुभी बनाउनु होइन, बिचमा ब्रेक लिनुभएको थियो, दर्शकहरूले पनि धेरै मिस गर्नुभएको थियो, मलाई पनि धेरै क्वेसन आउँथ्यो कि कहाँ जानुभयो बाबाले किन फिल्म नबनाउनु भएको भनेर। अब निरन्तर फिल्म अझ राम्रो राम्रो फिल्म जस्तो पहिला हाइप थियो होइन हाम्रो फिल्महरूको जसरी बनाउनुहुन्थ्यो र हलमा मान्छेहरू कोचाकोच आउनुहुन्थ्यो, अहिले पनि धुमटु पनि राम्रो बिजनेस गरेको छ त त्यस्तै गरी अरू अरू अझै फिल्महरू चाहिँ त्यो ब्रेक नलिनु होला अब भन्न चाहन्छु।
मैले फिल्म फेरि रिपिट बनाउनु थालेँ नि, त्यही भएर मैले धुमटु लगभग 2-3 वर्षपछि निर्माताको रूपमा बनाएको कारण नि त्यही हो, उनीहरूले पनि भनिरहन्थ्यो गरौँ त भनेर म धुमटु गरेँ। अब त्यो वर्षमा एक दुईवटा फिल्म बनाइरहन्छु।
ओके, अनि अरू केही छ थप कुरा भन्न पर्ने कुराहरू केही भने?
अब अहिले त मेरो जस्तै अब हिरो नम्बर 1 त अब सुटिङ अब भर्खर गीत रेकर्डिङ सिद्धियो होइन। अब मेरो फिल्मको बारेमा के भन्नु, अब सिरियल हँसाउँछु भन्ने सिरियल त आइ नै रहेछ। अब अहिले भन्नुपर्दा हो मैले त्यो गर्नुला, अब मैले भन्नुपर्दा जस्तै अब मेरो छोरी पनि खेलिरहेछ, मेरो साथीले बनाएको फिल्म। अब हाम्रो शिवम अधिकारीजी डाइरेक्टर हुनुहुन्छ, उता क्यामेरा पछाडि बसिरहनु भएको छ मुसु मुसु हाँसेर होइन। म चाहिँ पञ्चायतकै अब उ गर्न चाहन्छु। पञ्चायत मलाई पनि एकदमै हेर्न मन लागेको फिल्म हो, कारण किनभने त्यसको जुन अहिले त्यो हाइप बनिरहेछ, जस्तै इन्टरनेसनल मार्केटमा नि धेरै ठाउँमा एवार्ड पनि जितिसक्यो होइन। अब पञ्चायत भन्ने फिल्म कस्तो बनाएर छ त, म आफूलाई पनि एकदमै हेर्न मन छ। फेरि म नेपाली फिल्म जुन पनि हेर्छु कि हेर्नु चाहिँ, म कहिले पनि प्रिमियर सोमा यो यसमा गएर कहिले पनि हेर्दिनँ, म जहिले पनि टिकट काटेर हेर्छु।
पैसा तिरेर कुन हलमा जानुहुन्छ भनिदिइहालौँ न,
म जहाँ पाएको पर्छ जहिले पनि जान्छु।
नजिकै।
मैले नहेरेको फिल्म अहिलेसम्म कुनै पनि छैन।
ओके, अनि जानुजीको अन्तिममा केही छ?
हजुर, फर्स्ट टाइम ड्याड मलाई क्याप्चर गर्नुभयो क्यामेरामा होइन, thank you.
अब त्योभन्दा धेरै लामो भयो भने उनीहरूले काट्छ होइन, पञ्चायतको बारेमा भन्नु।
You welcome. Okay,
चैत 2 गते आइसक्यो नि त।
Panchayat चैत 2 गते आउँदैछ र सेरेला हँसलसम्म पनि हेर्नु होला होइन, डिस होममा हाम्रो कति छ अलिअलि झलक छ पञ्चायत टिमको, र चैत 2 गते चाहिँ हेर्न नभुल्नु होला।
गणेशजी अन्तिममा?
केही पनि छैन। अब जयदाले यति राम्रो कुराहरू बोलिदिनु भयो, यो नै मेरो ठुलो कुरा हो होइन। उहाँ यत्रो सिनियर कलाकार हो, एकदम राम्रो मेकर पनि हो। उहाँले मेरो फिल्मको बारेमा यति कुरा बोलिदिनु नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यही हो, चैत 2 गते नेपाली चलचित्र पञ्चायत 2, तपाईँको चलचित्र हाम्रो चलचित्र,
पञ्चायतमा अर्को एउटा स्पेसल कुरो मलाई हेर्न मन लागेको अर्को मुख्य कारण चाहिँ के भने हाम्रो सरोज खनाल दाई। जस्तै यहाँ नेपालमा महानायक राय समाल दाई हुनुहुन्छ, जस्तै मेगा स्टार भनेर अनमोल खिचेला भन्यो, म अभिनयको महानायक चाहिँ सरोज खनाल दाईलाई भन्छु कि।
एकदम त्यो कुरा।
म एकदम त्यो मैले खास नआँटी भन्नुपर्दा म कमेडी धेरै मान्छेहरूले मलाई कमेडीमा मन पराउनुहुन्छ नि, म कमेडीमा कुनै दिन सरोज दाईलाई भेटिने भन्ने पनि वाला छु। मैले पहिला धेरै पहिला मनोकामना भन्ने एउटा फिल्म हेरेको थिएँ कि, शिवश्रेष्ठ दाई र सरोज खनाल दाई हुनुहुन्थ्यो त्यसमा। त्यसमा एकदम सरोज दाईको चाहिँ एकदम कमेडी भूमिका थियो कि, अनि उहाँको हँसाउने ट्रिक अर्कै थियो कि, त्यो अरूको हेरेर बानी होइन, कोहीले कसरी हँसाउँथ्यो कोहीले कसरी हँसाउँथ्यो, अझ त्यो ताका त अझ त्यो केराको बोक्रामा चिप्लेर लड्ने त्यो के के त्यो उशृङ्खल काम गरेर हँसाउने ऊ थियो।
हाँस्ने।
तर मनोकामना भन्ने फिल्ममा सरोज दाईले होइन यस्तो मजाले हँसाउनु भएको थियो कि त्यो फिल्म मैले कतिपटक हेरेँ कि म त्यो सिर्फ सरोज खनाल दाईको लागि म हेर्न जान्थेँ कि, उहाँको त्यो डायलग बोलीको त्यो जुन त्यो टाइमिङ क्या कमेडीको, म एकदम सरोज खनाल दाईको एकदम फ्यान हो। जस्तै म अभिनयको चाहिँ होइन महानायक अब त्यो के अरे मेगा स्टार भने जे भने पनि होइन अभिनयको लागि चाहिँ सरोज खनाल दाई नै हो कि। म उहाँको लागि भने पनि पञ्चायत चाहिँ एकचोटि सरोज खनाल दाईको लागि हेर्छु, एकचोटि गणेश प्रड्युसर हो उसको लागि हेर्छु, अनि त्यो शिवमजी हाम्रो शिवम अधिकारीजीको लागि एकचोटि 3चोटि भइहाल्यो, अब 4चोटि अब छोरी खेलेपछि हेर्नु परिहाल्यो, 7चोटि चाहिँ हेर्छु होला।
अनि छोरीको लागि कहिले? अनि thank you so much यो समयको लागि।
धन्यवाद।